भिडियोलाई सेयर गर्ने बानी बसालौँ साथी हो।
यहाँ यसरी धुलो खानुपर्छ है। म छु अहिले बराहक्षेत्र नगरपालिका 3 नम्बर नडा जाने बाटोमा। यहाँ चाहिँ बाटो पेलिएर चिल्लो भएको अवस्थामा देख्न सकिन्छ है। र यहाँ चाहिँ पिच हुन सकेको छैन। अब चाडबाड पनि आयो, दसैँ नजिकै छ, तिहार छठ नजिकै छ, बाटो निकै बिजी हुन्छ, धुलो एकदमै उड्छ सायद। यो चाहिँ छिटोभन्दा छिटो पिच गरिदिएको भए राम्रो हुन्थ्यो है। यो बाटोमा खाल्डाखुल्डी चाहिँ पुरिएर चिल्लो हुने काम चाहिँ भएको छ र यसैलाई छिटोभन्दा छिटो पिच गरिदिएको थियो भने अझै राम्रो हुन्थ्यो होला है। चाडबाड आउन अझै टाइम छ, पिच गर्ने हो भने यो जम्मा 3 दिनमा सकिन्छ है। अब बजेट छैन भने त केही भन्न सकिएन, बजेट छ, ठेकदारले लापरवाही गरेको छ भने स्थानीय सरकार र सम्बन्धित निकायले चाहिँ पहल गरेर छिटो काम गर भनेर भन्न सक्छन्। बजेट छुटिसकेको छ भने ठेकदारलाई पक्रेर छिटो पिच गर भन्न सकिन्छ, किनभने चाडबाड आइसक्यो होइन। र बाटो चाहिँ जे होस् अहिले चिल्लो छ, बाटो निकै चिल्लो छ, खाल्डाखुल्डी छैन। अहिले म नडा जाने बाटोमा छु, बराहक्षेत्र नगरपालिका 3 मा है। बाटो एकदम चिल्लो छ, पेलेर राखिएको रहेछ, पिच बनाउनलाई एकदम तयारी अवस्थामा रहेछ। अब सायद यहाँ गिट्टीहरू ओछ्याएर पिच गर्ने बेला हुन्छ होला होइन। पिच रोड चाहिँ छिटै बनिदिएदेखि धुलो खान पर्दैन थियो। हेर्नुहोस् त साथी हो, बेलैमा पिच नहुँदा यसरी धुलो खानुपर्छ है। अब दसैँ चाडबाड आउँदैछ, यो बाटो चाहिँ छिटोभन्दा छिटो पिच होस्। हेर्नुहोस्, पिचको लागि एकदम प्लेन बनाएर राखिएको छ है, तर पिच भएको छैन। अब चाडबाड आइसक्यो, दसैँ आइसक्यो, स्थानीय सरकारले, सम्बन्धित निकायले, वडा अध्यक्षहरूले र स्वयं मेयरज्यूहरूले पनि अलिकति यसलाई पहल गर्नु पऱ्यो क्या, छिटो गर भनेर। हेर्नुहोस् त,